नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। आश्विन शुक्ल दशमीका दिन मनाइने विजया दशमी पर्व हर्षोल्लासका साथ मनाइँदै जमरा र टीका लगाई आशीर्वाद लिने क्रम कोजाग्रत पूर्णिमासम्म चल्ने। मङ्सिर 4 गते हुने निर्वाचनलाई लक्षित गर्दै स्थानीय प्रशासनद्वारा इजाजत प्राप्त हात हतियारहरू बुझाउन निर्देशन। निर्धारित समयभित्र हात हतियार नबुझाए कानुन बमोजिम कारबाही गर्ने चेतावनी। पैसाको कारोबार धेरै हुने दशैंमा नक्कली नोटको कारोबार हुन सक्ने जोखिम, सचेत रहन उपभोक्तालाई राष्ट्र बैंकको आग्रह। र गण्डकी प्रदेशमा हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि सुदूरपश्चिमबाट 700 बढी खेलाडी सहभागी हुने। अब सुदूरपश्चिम न्यूज विस्तारमा। आश्विन शुक्ल दशमीका दिन मनाइने विजया दशमी पर्व हर्षोल्लासका साथ मनाइँदैछ। यस वर्षको विजया दशमीका अवसरमा परम्परा अनुसार अग्रजको हातबाट टीका जमरा लगाई मनाइँदैछ। नवरात्रिको 9 दिनसम्म विधिपूर्वक नवदुर्गाको पूजा आराधना गरिएको दशैं घर वा पूजा कोठामा बुधबार विजयादशमीका दिन बिहान देवी विसर्जन गरिएको थियो। देवी विसर्जनपछि शुभ साइतको प्रतीक रातो वा सेतो टीका एवं समृद्धिको प्रतीक जमरा लगाउने गरिन्छ। मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा थापेर आशीर्वाद लिने, परिवारमा मिलन हुने भएकाले मिठा परिकार खाएर यो पर्व मनाउने चलन छ। मानिसहरू समय अनुसार दशमीका दिनदेखि कोजाग्रत पूर्णिमासम्म जमरा र टीका लगाई आशीर्वाद लिने गर्दछन्। विजया दशमीका अवसरमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले शुभकामना दिनुभएको छ। मुख्यमन्त्री भट्टले बडा दशैंको उपलक्ष्यमा सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित आपसी एकता सद्भाव कायम रहोस् भनी शुभकामना व्यक्त गर्नुभएको हो। शुभकामना सन्देशमा दशैंले नेपालीलाई एकताको सूत्रमा आबद्ध गरी एकता, धार्मिक सहिष्णुता र आपसी सद्भाव तथा भातृत्व कायम गर्न सहयोग पुगेको उहाँले उल्लेख गर्नुभएको छ। आगामी मङ्सिर 4 गते हुने निर्वाचनलाई शान्तिपूर्ण बनाउन जिल्ला प्रशासन कार्यालय कैलालीले कार्तिक 5 गतेभित्र इजाजत प्राप्त हात हतियार बुझाउन निर्देशन दिएको छ। प्रशासन कार्यालयले एक सूचना जारी गर्दै हात हतियार बुझाउन निर्देशन दिएको हो। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र सुरक्षित वातावरणमा सम्पन्न गर्न जिल्लाभित्र रहेका इजाजत प्राप्त हात हतियार नजिकको प्रहरी इकाइमा बुझाउन सूचना मार्फत भनिएको छ। यसरी बुझाइएका हात हतियार सुरक्षित राखिने र निर्वाचनपछि हतियार धनीलाई नै फिर्ता गरिने पनि सूचनामा उल्लेख गरिएको छ। त्यस्तै कसैले बिना इजाजतका भरुवा तथा इयर गन बन्दुक राखेको भए पनि स्वस्फूर्त रूपमा प्रहरी इकाइहरूमा बुझाउन भनिएको छ। निर्धारित समयभित्र हात हतियार नबुझाए कानुन बमोजिम कारवाही गरिने जनाइएको छ। उता जिल्ला प्रशासन कार्यालय बैतडीले पनि असोज 29 गतेसम्म हात हतियार बुझाइसक्न निर्देशन दिएको छ। एक सूचना जारी गरेर बैतडी प्रशासनले इजाजत प्राप्त हात हतियारहरू केही दिनभित्रै बुझाउन निर्देशन दिएको हो। त्यहाँका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनलाई ध्यानमा राखेर हात हतियार बुझाउन अनुरोध गरिएको जानकारी दिनुभयो। पैसाको कारोबार धेरै हुने दशैंमा नक्कली नोटको कारोबार हुन सक्ने जोखिम बढेको छ। यसबारे उपभोक्ता सचेत हुनुपर्ने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका मुद्रा व्यवस्थापन विभागका प्रमुख रेवती प्रसाद नेपालका अनुसार 22 अर्बभन्दा बढी नयाँ नोट दशैंका लागि बजारमा गएका छन्। यतिबेला यस्ता नयाँ नोटमा कारोबारीहरूले जाली नोट मिसाउन सक्ने सम्भावना धेरै हुने भएकाले उपभोक्ताहरूले ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। नेपाल राष्ट्र बैंकका अनुसार ठूलो चाडबाडका बेला नक्कली नोटहरू भेटिन सक्छन्। नक्कली नोटको कारोबार ठूला चाडपर्व र चुनावका बेला धेरै हुने गरेको छ। यो वर्ष चुनाव पनि नजिकिएकाले जाली नोटको कारोबार बढ्ने सम्भावना बढिरहेको राष्ट्र बैंकका एक अधिकारीले बताउनुभयो। राष्ट्र बैंकका अनुसार नक्कली नोट र सक्कली नोटमा धेरै फरक हुने भएकाले छुट्याउन गाह्रो नहुने बताउनुभयो।
सक्कली नोट खस्रो हुन्छ, साथै अङ्कहरू समेत केही उठेका हुन्छन्। छाम्दाखेरि चिल्लो छ र अङ्कहरू उठेका छैनन् भने त्यो नोट नक्कली हुने सम्भावना बढी हुने गर्छ। सक्कली नोटको बीच भागमा सुरक्षा धागो पनि हुन्छ। नोटलाई उज्यालोतिर फर्काएर हेरेमा नेपाल राष्ट्र बैंक लेखिएको पढ्न सकिन्छ, तर नक्कली नोटमा राखिएको सुरक्षा धागोले नोटका अक्षरहरू छोपिएका हुन्छन्। यी बाहेक अन्य सुरक्षाका विधिका आधारमा नक्कली नोट चिन्न सकिने र सो अनुसार नक्कली नोट कहीँ कतै फेला परे तुरुन्तै खबर गर्न प्रहरीले अनुरोध गरेको छ। धनगढीमा एक युवक र उनका बुबामाथि कुटपिट गर्ने 4 जना पक्राउ परेका छन्। गएको शुक्रबार धनगढी 5 तारानगरका युवक रामकृष्ण चौधरी र उनका 45 वर्षीय बुबा खुशीराम चौधरीमाथि निर्घात कुटपिट भएको थियो। कुटपिटमा रामकृष्णको टाउकोमा गम्भीर चोट लागेको छ भने उनका बुबा खुशीराम पनि घाइते भएका छन्। रामकृष्ण चौधरीले नास्ता खान गएका बेला आक्रमणकारीहरूले आफ्ना साथीहरूलाई बोलाई कुटपिट गरेको बताइएको छ। कुटपिटपछि रामकृष्णको अवस्था गम्भीर रहेको र 5 दिनदेखि बेहोस अवस्थामा उपचाररत रहेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार कुटपिट गर्नेमा धनगढी 5 का 22 वर्षीय मिलन चन्द, 22 वर्षीय चक्र रावल र 26 वर्षीय अभिषेक शाही र धनगढी 2 का 22 वर्षीय हर्केश सिंह बाग रहेका छन्। उनीहरूलाई पक्राउ गरी अनुसन्धान थालिएको कैलाली प्रहरीले जनाएको छ। यस्तै कैलालीका एक युवकले धारिलो हतियारले आफ्नै घाँटी रेटी आत्महत्याको प्रयास गरेका छन्। लम्केचुहा नगरपालिका 8 गुलरा बस्ने 31 वर्षीय ज्ञानु चौधरीले धारिलो हतियारले आफ्नै घाँटी रेटेर आत्महत्याको प्रयास गरेका हुन्। प्रहरीका अनुसार मंगलबार राति करिब 8:15 बजेको समयमा घाँटी रेटेपछि घाइते भएका उनलाई स्थानीय लाल रत्न अस्पताल लम्कीमा उपचारका लागि लगिएको थियो। त्यहाँ उनको सामान्य उपचारपछि थप उपचारका लागि टिकापुर अस्पताल लगिएको छ। सुदूरपश्चिममा चाडपर्व लक्षित सुरक्षा व्यवस्था मजबुत पार्न 4000 बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। दशैं तिहारमा हुने सम्भावित आपराधिक घटना रोक्नका लागि प्रदेशमा विशेष सुरक्षा रणनीतिका साथ प्रहरी परिचालन गरिएको जनाइएको छ। सुदूरपश्चिम प्रदेशका सबै जिल्लाहरूमा सम्भावित जोखिमको अध्ययन गर्दै सुरक्षा व्यवस्था कडा पारिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक भरत चौधरीले बताउनुभयो। उहाँले आवश्यक परे थप सुरक्षाकर्मी परिचालन हुने जानकारी दिनुभयो। यस्तै प्रदेशको राजधानी समेत रहेको जिल्ला कैलालीमा पनि स्थानीय प्रशासनले चाडपर्वको अवधिमा हुन सक्ने घटनालाई मध्यनजर गर्दै विशेष सुरक्षा योजना लागू गरेको जनाएको छ। दशैं तिहारको समयमा प्रहरीको गस्ती बढाइएको छ भने सादा पोसाकमा समेत प्रहरी परिचालन गरिएको छ। सहर गाउँ बस्तीमा साइकल टोली, मोबाइल टोली, हेल्प डेस्क र आवश्यक परेको खण्डमा थप सुरक्षाकर्मी परिचालन हुने जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले बताउनुभयो। चाडपर्वको समयमा जथाभावी रूपमा सवारी साधन चलाउने र तीव्र गतिमा गाडी हाँक्नेलाई कारबाहीको दायरामा ल्याउने उहाँले बताउनुभयो। दशैंको अवधिमा आर्थिक सङ्कटका कारण हुन सक्ने आर्थिक अपराधका घटनालाई मध्यनजर गर्दै प्रहरी परिचालन गरिएको छ। दशैं तिहार, छठ जस्ता चाडपर्व लक्षित सुरक्षा योजनामा चोरी, तस्करी, सडक दुर्घटना लगायतका घटना हुन नदिन प्रदेश प्रहरीले सुरक्षा योजना लागू गरेको जनाइएको छ। चाडपर्व लक्षित सुरक्षा योजना अन्तर्गत नियमित ड्युटीसँगै रिजर्भ फोर्सलाई पनि परिचालन गरिएको छ। धान पाकेर काट्ने बेलामा वर्षात हुन थालेपछि किसानहरूलाई चिन्ता बढेको छ। मंगलबार बेलुकी र बुधबार दिउँसो पनि सुदूरपश्चिमका केही स्थानमा वर्षा भएपछि धानबालीमा क्षति पुग्ने चिन्ता किसानलाई परेको हो। जल तथा मौसम विज्ञान विभागले केही दिन पानी पर्न सक्ने बताएको छ। पाकेर काट्ने अवस्थामा पुगेको धान भारी वर्षा भएमा नोक्सान हुन सक्ने पीरले सताएको कैलाली गाउँपालिका 1 का किसान रामप्रसाद चौधरीले बताउनुभयो। उहाँले गएको वर्ष पनि धान भित्र्याउने बेला आएको बाढीले 4 बिघा खेतमा लगाएको धान बगेको स्मरण गर्दै यस वर्ष त्यो नहोस् भन्ने आशा रहेको बताउनुभयो। मौसम सम्बन्धी विशेष बुलेटिन अनुसार दशैंपछि पनि केही दिन सामान्यभन्दा बढी पानी पर्ने पूर्वानुमान गरिएकाले सतर्कता अपनाउन स्थानीय प्रशासनले समेत आग्रह गरेको छ। अब खेल खबर।
गण्डकी प्रदेशमा हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि सुदूरपश्चिम प्रदेशबाट 700 भन्दा बढी खेलाडी सहभागी हुने भएका छन्। नवौं राष्ट्रियमा खेलाइने 36 मध्ये विभिन्न 33 वटा खेलमा सहभागी हुन सुदूरपश्चिम प्रदेशले आफ्नो अन्तिम खेलाडीको लिस्टलाई बन्द प्रशिक्षणमा बोलाएको प्रदेश खेलकुद परिषदले जानकारी दिएको छ। यी मध्येबाट 709 जना खेलाडी गण्डकी जान छनौट हुने प्रदेश खेलकुद परिषदले जनाएको छ। तीमध्येका 194 जना खेलाडीले छनौट खेल्नु परेको थिएन र उनीहरू सोझै छनौट भएको प्रदेश खेलकुद परिषदले जनाएको छ। आगामी असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म नेपाली खेलकुदको सबैभन्दा ठूलो महोत्सवका रूपमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुदमा सहभागी हुन चाहने खेलाडीहरूबाट आवेदन लिइएको थियो। आवेदन दिएकाहरूमध्येबाट विभिन्न खेलका लागि आवश्यक सङ्ख्यामा खेलाडी छनौटको काम असोज महिनाको पहिलो हप्ता सकिएको थियो। नवौंमा सुदूरपश्चिम प्रदेशबाट अन्तर्राष्ट्रिय स्थानीय रेफ्री र निर्णायक गरी 472 जना अरू खेल पदाधिकारी पनि सहभागी हुनेछन्। नवौं राष्ट्रिय खेलकुदका लागि जम्मा 1400 बढी खेलकर्मीको टोली गण्डकी जानेछ। यो खेल खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। आश्विन शुक्ल दशमीका दिन मनाइने विजया दशमी पर्व हर्षोल्लासका साथ मनाइँदै जमरा र टीका लगाई आशीर्वाद लिने क्रम कोजाग्रत पूर्णिमासम्म चल्ने। मङ्सिर 4 गते हुने निर्वाचनलाई लक्षित गर्दै स्थानीय प्रशासनद्वारा इजाजत प्राप्त हात हतियारहरू बुझाउन निर्देशन। निर्धारित समयभित्र हात हतियार नबुझाए कानुन बमोजिम कारबाही गर्ने चेतावनी। पैसाको कारोबार धेरै हुने दशैंमा नक्कली नोटको कारोबार हुन सक्ने जोखिम, सचेत रहन उपभोक्तालाई राष्ट्र बैंकको आग्रह। र गण्डकी प्रदेशमा हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि सुदूरपश्चिमबाट 700 बढी खेलाडी सहभागी हुने। सुदूरपश्चिम न्यूज अहिलेलाई यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारका पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई बिदा दिनुहोस्। नमस्कार।